गाइज, आज म यो श्री मालिका देवी मन्दिर मध्य नेपाल नगरपालिका वार्ड नम्बर 10 थानसिङ लमजुङमा आइपुगेको छु है। यो मालिका यहाँसम्म बाइकमा आएर यहाँबाट चाहिँ यो सिँढीमा हिँड्दै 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 जानुपर्छ। ल, यो टपमा छ, कति राम्रो सुन्दर सिँढी बनाएको छ। हामी यस सिँढीमा चढेर हिँड्छौँ। यहाँनिर यो पोखरी बनाउने लक्ष्य छ। पोखरी सबै पुरा भए, पानी भए छैन, पानी छैन। यो अब यो पानी पनि होला। अब त्यहाँ पनि एउटा निर्माण हुँदैछ मन्दिर, यहाँ निर्माण कार्यहरू सुरु हुँदैछ। यो वनको बिचमा यतातिर चाहिँ फाँडेर भवनहरू बनाइरहेछ भने अब यतातिर चाहिँ यो राइट साइडमा चाहिँ पुरै जङ्गल छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ यो पाठी 3 महिनाको पाठी, 3 महिनाभन्दा कटेको पाठी हुनुहुन्न, सानो पाठी छ। गेट, माथिल्लो गेट। यो पार्क पनि पिङ पनि छ। यो सिँढी अझ उक्लिरहेको छु म, हेर्नुहोस्। ल, यो चाहिँ मालिका मन्दिरको गेट आइपुग्यो, गेट आइपुग्यो। अब यहाँ जुत्ता चप्पल यहीँ फकाउनुपर्छ। अब मालिका मन्दिर पूजा गरेर यो मालिका मन्दिरबाट अहिले कुहिरो लाग्छ, केही देखिन्न। यता माथि जङ्गल, यो मन्दिर यस्तो अवस्था छ। ल, मालिका मन्दिरबाट फर्केँ म, यहाँबाट आइयो। यो मालिका मन्दिरमा धेरै शक्तिशाली देवी हुन्। यो शक्तिशाली देवीको दर्शन गर्न तपाईँहरू पनि आउनुहोला। यहाँ चाहिँ 3 महिनाभित्रको पाठी र यो पाठी सानसानो पाठीहरू यहाँ भाकल ल्याएको हामीले देख्न सक्छौँ। यहाँ अहिले म देखाउने छु, 5-6वटा पाठीहरू ल्याइरहनु भएको छ। तर यो पाठी यति सानो छन्, तर यसमा धेरैजना मान्छेले खाए पनि अघाउने, यस्तो यो सन्तुष्टि बनाउने यहाँ शक्ति छ। र त्यसै गरी नरिवल लिएर आउने अनि चढाउने गरिन्छ। तपाईँहरू पनि यो मालिका मन्दिर आउनु हुन स्वागत गर्दछु म। यहाँ यी मालिका मन्दिरमा यहाँ पाठी लिएर आउनु भएको छ, हामी देख्न सक्छौँ। यहाँ पाठीहरू, सानसानो पाठी। यसो अब यहाँ यसरी हामी हिँडियो र यहाँ वर्षको एकपटक अथवा आफूले केही भाकल गरेपछि अथवा आफूले आउँछु भनेपछि हामी आउने गरिन्छ यहाँ यो मालिका मन्दिरमा। र यो भेके लमजुङ तनहुँको स्पेसल यो मध्य नेपाल नगरपालिकामा चाहिँ यो मन्दिरको धेरै लोकप्रिय छ यो मालिका मन्दिरको। र यहाँ अर्को नयाँ कुरा के छ भने यहाँ त्यो सधैँ 364 दिन बिहानमा पूजा हुन्छ।
लक्ष्मी पूजाको दिनमा चाहिँ बेलुका पूजा हुन्छ। र यो 9 र 10, यो मध्य नेपाल नगरपालिका वार्ड नम्बर 9 र 10 मा भने यो लक्ष्मी पूजाको दिनमा त्यहाँ फुलपातीहरू त्यहाँ 9 र 10 वडाका मान्छेले लिएर आएर यहाँ लक्ष्मी पूजा गरेपछि मात्रै, मालिका मन्दिरमा लक्ष्मी पूजा गरेपछि मात्रै अनि घरमा लक्ष्मी पूजा गर्ने चलन छ। त्यहाँभन्दा अगाडि घरमा लक्ष्मी पूजा गर्न पाइँदैन अथवा यो देवीले श्राप दिनुहुन्छ भन्ने चलन रहेको छ र अहिले पनि त्यही कामहरू गर्दै आएको पाइन्छ। हस् त गाइज, अब फेरि मैले कुनै भिडियोहरू राख्नेछु। यति भन्दै तपाईँहरूसँग बिदा हुन्छु। हस् त, बाई बाई।